विष्णु भाइ नछेक।
पत्रकार बन्धुहरू, नेपालको जिम्मामा थियो र जे जति गर्नुपर्ने हाम्रै जिम्मामा भएको हो। त्यताबाट गएपछि दुईटा कुरा, एक त सार्कको तयारी नै त्यसलाई सफल बनाउनुलाई कतिको भएको थियो भन्ने सम्बन्धमा पनि भर पर्ने थियो। तर यसपालि दुईटै कुरा राम्रोसँग सम्पन्न भयो। एक त कारक तत्त्वहरूले गर्दाखेरि चाहिँ नि सार्क अति नै राम्रोसँग सम्पन्न भयो। सोसल चार्टर, साफ्टा र टेरोरिजममा को प्रोटोकल, यी तिनवटा त्यहाँ चाहिँ नि तिनवटा के अरे भएको मा सफलता हासिल गर्यो। एउटा कुरा गौरवको कुरा चाहिँ के भनेदेखि तपाईहरुलाई भन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। सम्पूर्ण देशहरू जति सार्क मुलुक छन् अगाडिबाटै सबै ठाउँमा कन्सल्टेसन इत्यादि भएर अरू मिटिङहरू, मिनिस्ट्रियल मिटिङ, सेक्रेटेरिएट मिटिङ, एक्सपर्टहरूको मिटिङ इत्यादि गराएर त्यो सफलता हामीले त्यसको स्वागत पनि गर्नुपर्दछ। र यो रिजनमा, यो क्षेत्रमा शान्ति स्थापनाका लागि दुईटा मुलुकहरूले जो समझदारी गरे र पूर्ण विषय हो। र यिनै कुरा म जाँदाखेरि, तपाईँहरूसँग जाँदाखेरि यी कुराहरू सार्कमा राखेर तयारी नेपालले खेल्ने भूमिका राम्रोसँग निर्वाह गर्दछौँ हामीहरू भनेर गएको थिएँ भनेदेखि अहिले फर्किँदाखेरि चाहिँ नि तपाईँहरूको लागि यो चाहिँ नि सुख समाचार के अरे लिएर आएको छु। र सम्पन्न राम्रोसँग वातावरणमा कुनै के अरे विवाद नभइकन यति कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
अनि प्रधानमन्त्री एउटा यो माओवादी र माओवादीलाई नियन्त्रण सम्बन्धमा पनि केही कुराहरू भए भन्ने कुरा आएको छ। त्यसबारेमा भारत र नेपालबीच माओवादीलाई नियन्त्रणको निमित्त केही नयाँ कुराहरू भए कि?
होइन, अब सिलोनसँग, भुटानसँग, यी जम्मैसँग भए। एउटा बङ्गलादेशसँग चाहिँ उहाँ अस्वस्थ आँखाको कारणले अस्वस्थ हुनुभएको हुनाले हुन सकेन, टाइम फिक्स भएको पनि त्यो हुन सकेन। मालदिप चाहिँ त अगाडिबाटै उहाँको घरमा केही कारण भएको हुनाले उहाँ भोलिपल्टै रिट्रिटको समयमै फर्केर के अरे जानुभयो र अरू जम्मैसँग के अरे भेटघाट भयो, नेपालको भेटघाट भएर बाइलेटरल कुरा भए। अब यसमा टेरोरिजम बारेमा त ती पास भएकै थियो, सबैलाई कन्सर्न भएकै कुराहरू यो नियन्त्रण हुनुपर्दछ भन्ने कुरा भएको हुनाले को छ भुटानको प्रधानमन्त्रीसँग के भनेदेखि चाहिँ नि हामीले जोड गऱ्यौँ के त्यो समझदारीलाई अगाडि बढाउनु।
भुटानको प्रधानमन्त्रीसँग,
घटना दुःखद हो, त्यहाँ केही घटना घट्यो त्यो दुःखद घटना हो भन्ने दुवै थरीले हामीले व्यक्त गऱ्यौँ र तर के भनेदेखि चाहिँ नि यसलाई चाँडै नै ट्र्याकमा राखेर फेरि यो 15औँ वार्तामा भएका समझदारी अनुसार चाहिँ नि अगाडि बढाउने भन्ने कुरामा समझदारी भएको छ।
हरू आए, जस्तै कि तपाईँको चाहिँ महामन्त्रीलाई चाहिँ पदबाट निकालियो र चाहिँ यहाँ चाहिँ नयाँ सरकारको गठनको निम्ति अभ्यासहरू भए, यसलाई कुन रूपमा लिनुभएको छ एउटा? र अर्को भारतका चाहिँ प्रधानमन्त्रीसँग द्विपक्षीय वार्तामा के के स्पेसिफिक कुराकानीहरू भए भारतको
को छ
भारतीय प्रधानमन्त्रीसँग यहाँ
प्रधानमन्त्रीसँग?
राखेको छ।
पार्टीको संस्थापक अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीलाई पहिलोचोटि निकालिएको छ, यसमा तपाईँको के छ दृष्टिकोण?
यो दुःखद घटना हो, यो राम्रो भएन, दुःखद घटना हो।
के गर्नुपर्छ पार्टीले? पार्टीले के गर्नुपर्छ? उहाँलाई महामन्त्री फेरि कायम राख्नुपर्छ कि पर्दैन?
अब उहाँ म केही कुराहरू भएकोमा अहिले समझदारीपूर्वक ती जम्मै कुराहरू अगाडि बढिरहेको, सन्तोषजनकपूर्वक अगाडि बढिरहेकोमा सन्तोष, टेरोरिजमको के अरे आतङ्कको के अरे लाई के अरे लिएर हामीहरूले विचार गऱ्यौँ।
बेलामा भन्नुभएको छ जुन अब दाजुभाइ दाईको नाताले चाहिँ भुटानी शरणार्थी फर्काउँदाखेरि भारतले सहयोग गर्छ भन्नुभएको थियो, यस विषयमा।
अहिले तत्कालै चाहिँ के भने भुटान र नेपालले नै गर्ने कुराहरू छ, त्यसमा नि सबभन्दा प्रमुख चाहिँ नि भुटानले गर्नुपर्ने कुराहरू छ। त्यस कारणले भारतको भूमिका त भारतले त भनेकै छ, साधारण कुरा मान्न हुँदैन। तर जो यहाँ भएका अफवाह चाहिँ नि रेगुलर फिचर हुने चाहिँ नि नेपालमा आदिकालदेखि यस्ता अफवाह फैलिँदै जाने कुराहरू हुन्, यी चाहिँ नि के अरे रेगुलर फिचर हुन्। ल त हवस्।